बजारको द्रुत पल, द्रुत क्षण, घाम पानी जाडो गर्मी नभनिकन विगतमा 98 बुँदे सेवादेखि लिएर नेप्सेको अनलाइन पिएमएस सिस्टम समेतका पनि विशेष भूमिका निर्वाह गरेको यहाँहरूलाई अवगत नै छ। विगतमा पनि हाम्रा साथीहरू पनि यस प्लेटफर्मको उन्नति विकासको निम्ति आमरण अनसन समेत बसेर यो प्लेटफर्म जोगिएको पनि यहाँहरूलाई अवगत नै छ। राष्ट्र ब्याङ्कबाट जुन यो पुँजी बजार सिद्ध्याउने प्रयास गरियो त्यस बखत पनि यहाँहरू हाम्रो अभिभावक भएर पनि केही चासो दिएको हामीले विगतमा पाएनौँ र पछि बुझ्यौँ यो यहाँहरूको हातको कुरा समेत होइन रहेछ। तर अहिले यतिको अत्याधिक मात्रामा आइपिओ, राइट सेयर र प्रोमोटर सेयर लकिङले बजारको बायर साइड कमजोर बनाइरहेको बेलामा बजार सिद्ध्याउने हेतुले जुन अवैज्ञानिक र संसारकै क्रूर अस्त्र 15 मिनट एभरेज आफ्टर 2:45 PM भन्ने जुन सारा संसार नै कहीँ नभएको नियम र दुई चारजना बजार नष्ट भए खुसी हुने सेयर बेचेर बसेका मानवको कुरा सुनेर ल्याइएको यो एकदमै लज्जास्पद र निन्दनीय पनि छ। यो 15 मिनटको नियमको असर सुरुकै दिनदेखि देखियो, तर पनि नेप्सेको व्यवस्था हेलचेक्राइले गर्दा यो नियमलाई राखियो। बजारको भाउ बजार आफै निर्धारण गर्ने हो, बजार नियामक निकायको प्रहारले होइन कि दिनभरि बिहान प्रि ओपनदेखि 11 बजे र 11 बजेदेखि 2:45सम्मको कारोबार चाहिँ फेक हो। यो समयको कारोबारमा हाम्रो सम्पत्ति तलमाथि हुँदैन र एकतर्फी बजारमा के यो नियम सही छ? बजारमा यो नियमले लगानीकर्ताको मनोबल घटाई हतोत्साहित गराएको र बजारमा 2:45 पछि सेयर खरिद गर्नुको कुनै औचित्य नभएको यो नियमले भान गराएको छ। यो नियमले बजार कसरी ध्वस्त पारेको छ जुन निम्नलिखित बुँदाहरूमा स्पष्ट रूपमा प्रस्तुत गरिएको छ है। दिनभरि किन्ने र अन्तिम 15 मिनटमा हुँदा बेच्ने गरेको हुँदा बिहान र बेलुकाको भाउ नै बिगारी अन्तिम 15 मिनटमा बजार सत्यानाश हुने तरिकाले घटेर किन्नेलाई पनि त्यही 15 मिनटमा नै र बेच्नेलाई पनि त्यही 15 मिनटमा बेच्न परेको हुँदा बजार विकास हुन सकेको छैन, बजार माथि जान सकेको छैन। अन्तिम 15 मिनटको कारोबार औसत गणना हुने हुँदा क्रेतालाई मैले कतिमा आफूले सेयर किने, मैले किनेको सेयरको औसत मूल्य कति हो भन्ने अन्यलता र हौसला नहुने हुँदा मास कन्फिडेन्स र सेन्टिमेन्ट घटेको छ, जसले बजारमा नकारात्मक असर पारेको छ। बुँदा नम्बर 3, विगतमा 15 मिनट औसत नियम नहुँदा लगानीकर्तालाई सेयर बेच्न डर हुन्थ्यो, ताकि अन्तिम मिनटमा अन्तिममा मैले बेचौला र पोजिटिभ सर्किट लाग्ला भन्ने डर हुन्थ्यो र सप्लाई साइड ड्राई भई बजार नेचुरल्ली चलिरहेको थियो। तर अहिले यो नियम आएपछि बेच्ने डर भए पनि साथै यो सेयर कन्फिडेन्ट नै नभएको अवस्था आएको छ। टेक्निकल एनालाइसिस चार्ट बिगारी बजारको टेक्निकल प्याटर्न बिगारेको छ। ट्रेडिङ पर्पज मैत्री बजार बिगारी इन्भेस्टिङ पर्पज मैत्री बजार बनाइएको छ। 2:45 पछि low liquidity and one way मार्केटमा 500 किता 490मा बेच्ने अनि 100 किता 500मा सेल बस्नु, कसैले 500मा खाए बायर सोही दिन 5 रुपियाँमा लस हुने अनि सेलर 5 रुपियाँ प्रफिट हुने। आफ्टर रियलाइजिङ this, यो कुराको हामीलाई भान भइसकेपछि बायर साइडले किन किन्ने 505मा, सेलर साइडले किन बेच्ने 505मा, किन्ने र बेच्ने इम्ब्यालेन्स भएन। बेच्नेमा त्यति डर हाबी नहुने तर किन्नेमा डर हाबी हुने देखियो, जसले बायर साइडलाई ध्वस्त पार्यो। बायरहरू चाहिँ तपाईँको उनीहरूलाई चाहिँ सेयर किन्ने मतलब आँटै आएन क्या, अब घटिहाल्छ किन किन्ने भन्ने खालको असर पर्यो। लो क्याप सेयरको भविष्य सिद्ध्याइदिएको र समग्र बजार ध्वस्त पारेको छ। पार्टिकुलर स्क्रिप्ट एक दुईवटा चले, त्यही चलेको चल्ने त्यसैमा भोल्युम आउने र अरूमा ड्राई भए बाई नै नआएको देखियो र ती पार्टिकुलर स्क्रिप्ट पनि सेलिङ प्रेसर आएर अन्तिम 15 मिनटमा चाहिँ तपाईँको सेलिङ प्रेसर आइसकेपछि त्यो स्क्रिप्टहरू पनि घटे, जसलाई कारण अब कुनै पनि स्क्रिप्ट नबढिसकेपछि त ल बढेका स्क्रिप्ट पनि घटे, अरू स्क्रिप्ट पनि बढेन भने त बजारलाई थाम्ने केले त हो। त्यही भएर बजार चाहिँ नथामिएको देखियो। ट्रेडरले बारम्बार बाई सेल डिसिजन लिँदा र थोरै समयको क्यान्डलमा पर्याप्त कारोबार नहुँदा औसत मिसलिडिङ हुन सक्छ। उच्च भाउमा सेयर किन्ने कन्फिडेन्स भएकाले बजार निरन्तर घट्ने मात्र नभएर सबैको सम्पत्ति सकिँदै गएको छ आदि इत्यादि धेरै छन्। के हामी अब पनि ढुङ्गे युगतिरै फर्किने हो कि बजारलाई आफ्नो नेचुरल र हेल्दी वेमा चल्न दिने? कहिले 4 12मा तपाईँहरूबाट केही सहयोग भएन, हामी यो नियमहरू हेरफेर भयो र हाल बजार बामे सर्दै गरेको बेलामा बजारलाई लगाम लगाई फेरि बजारलाई जिन्दगीभरको लागि बियरिस जानबाट जोगाई।
हामी लगानीकर्ताको भलो गर्ने तपाईँ हाम्रो अभिभावकको नाताले हाम्रो लगानी सुरक्षाका निम्ति यो 15 मिनेटको औसत कायम हुने नियम तत्काल तुरुन्तै बन्द गरी बजारलाई आफ्नो पुरानै तरिकामा चल्न दिन विनम्र अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण लगानीकर्ता।